यत्रो भएको हाम्रो सेलरोटी सखायो यस्तो भयो अन्त कुहिया पुग्छ। फेरि पानी पर्ला जस्तो छ है यस्तो मौसम हेर्दा चाहिँ तिहारमा पनि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ बिहानको डायरी दुध पुऱ्याएर पनि घर आउँदैछु है, र आउँदै गर्दा चाहिँ यो ब्लग स्टार्ट गर्दैछु है आज चाहिँ। अनि आज बिहान बिहान चाहिँ अब अलिकति हल्का हल्का बादलहरू लागिरहेछ आकाशतिर है, फेरि पनि पानी आउला जस्तो सम्भावना भइरहेछ हौ। के अरे यो दिवालीको टाइमतिर है, तिहारको टाइमतिर पानी चाहिँ नआइदियोस् भनेको, खै आउँछ बेर लाउँदैन बेर त है, फेरि आउनु त आउँछ नि पानी पनि, एकैचोटि साइ सुत्तै बगाउने गरी आउँछ नि त। झन् अब अस्तिको त्यो पानीले हाम्रो यता चाहिँ केही जनधनको क्षतिहरू चाहिँ पुऱ्याएन है। पानी चाहिँ आउनु चाहिँ जोडले नै जोडले आएको थियो, तर त्यस्तो क्षति चाहिँ गरेन है यतातिर चाहिँ, हाम्रोतिर चाहिँ। र कति जग्गा चाहिँ अब एकदमै क्षति गरेछ है। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल अब चाहिँ म चाहिँ घर पनि आइपुगिसकेँ डेरीबाट पनि। गदावरीहरू पनि अब चाहिँ फुल्नुको लागि चाहिँ एकदम रेडी हुँदैछ है। कोपिलाहरू लाग्न आँटेको छ, लाग्न आँटेको छैन, लागिसकेको छ कोपिलाहरू चाहिँ है। अब चाहिँ फक्रिनु आँटेको छ है। अनि यो फुल चाहिँ कस्तो फुल चाहिँ मलाई चाहिँ अस्तिदेखि हेर्नु मन लागिरहेको थियो कि, यो चाहिँ फुल भर्खरै कोपिला लाग्दैछ, अब चाहिँ फुल्ने रहेछ यो। यो चाहिँ रन्जुले ल्याएर रोपेको कहाँबाट हो? बिहान के खाँदैछ?
म्यागीको सुप है भाइ।
के रहेछ?
खाऊ न छिटो अन्त।
के खानुभएको?
पोल्दैन, केही पनि हुँदैन।
के भयो, दाँतमा दुख्यो? तातो रहेछ? घाम लाग्ने रहेछ। घाँसमा जानु पनि आज ढिलो ढिलो भयो। यता जाउँ बोजौँ भनेको घाँसमा पनि सुरज भाइलाई जाउँ भनेको, सुरज भाइ त अघि निक्लिसकेछ घाँसमा पनि। अनि म चाहिँ निक्लिँदैछु अब चाहिँ झन् अलिकति उक्लिँदैछ मौसम। सिमी हेर्नु कति मजाले आएको नि, घिउ सिमी हो कि यो त फल्नु मजाले फल्दो रहेछ। खोर्सानी नै फलेको छ, चुच्चे करेला फल्दो रहेछ। त्यहाँ रहेछ सुरज भाइको, जाँदैछ। कम्ती स्पिड कुदिनु त। कहाँ म त फोन गर्छ होला भनेको फोन पनि गरेन हो। नेटवर्कै के भएको छ अहिले है, नेटवर्क एकदम स्लो छ। यहाँबाट दामी देख्छ नि रुखहरू नहुनु है, मजाको देख्छ वहाँभरि। उकालो हिँड्नै साह्रो पर्छ। दामी छ है यो उकालो, मजाको एक प्रकारको छ हौ, रमाइलो खालको हौ। पहिला त ड्याममै बाख्रै बाख्रा आउँथ्यो यो उकालो, त्यति बेला त यो बाटोहरू यस्तो थिएन नि है, अप्ठ्यारो थियो नि। यो उकालो आउनै साह्रो है, भुसुना त पुरा आउँछ नि अहिले। अब अलिक घट्दै घट्दै जान्छ, ठन्डा लाग्दै जान्छ कि, ठन्डा लाग्दै गएपछि घट्दै घट्दै जान्छ। ठन्डामा चाहिँ भुसुना कहाँ कहाँ जान्छ होला है, प्रायः भुसुना किरा के केहरू क्या ठन्डा महिना जुगा है, गुफा गुफै बस्छ। ल डाँडामै आइपुग्यो अब चाहिँ।
खुल्ला छैन है, मजाको देखेकै छैन। खुल्ला हुनु कस्तो दामी देख्छ है। बादल छ। ल भारी पनि पुग्यो साथीहरू, सुरज भाइ पनि निक्ल्यो। यस्तो छ हाम्रो जङ्गलहरू है। ल ल घाँस पनि लिएर आयो, रन्जुले पनि काटेछ। यत्रो भएको हाम्रो मुला पनि, यत्रो यत्रो भएको हाम्रो मुला पनि। हल्का बादल आउँदैछ आकाशपट्टि। यहाँ न यो मजाले फुलेको फुल पनि अब चाहिँ सबै मरेर सकिन आँट्यो। अब चाहिँ दामी फुलिरहेको थियो अस्ति चाहिँ। अस्ति राखेको अदुवालाई पनि यहाँनिर रोग लाग्न थाल्यो। अन्त पुरै रोग भेट्न थालेछ। यो पनि खन्देला जस्तो छ यसो विचार गर्दा चाहिँ पुरै रोग लाग्दैछ। कहाँ बनाएको सेलरोटी?
पर मम्मी।
मम्मीले पोल्नु भएको तातो तातो रहेछ है
होइन, मामीले।
एउटा तान्ने एउटा
सेलरोटी। कहाँ गएर आएको?
राख्नु, म अहिले खान्छु।
ल
के लिएर?
खैहरू।
अहिले खाइदिन्छ तेरो पनि।
सेलरोटी पनि सखाइ भयो त आज त। दामी
कसले पढ्यो नानी?
मजाले घाम पो लाग्यो त। उयो खोर्सानी निकालेर सुकाइदिनु नि, खोर्सानी अर्को अस्ति उयो गरेको पनि सुकाइदिनुपर्छ है। अस्तिको निकालेर सुकाउनुपर्छ है। त्यो कुहिएको त्यो पानी ल्यात्तै भएको नि त्यसलाई पनि सुकाएर चाहिँ उयो गर्नुपर्छ हौ। बिउ हुन्छ नि त्यो पनि बिउ चाहिँ छर्नु पाएन भइगयो नि। अलैँची अस्ति रन्जुले बटुलेको अलैँची चाहिँ यति रहेछ। यो खोर्सानी चाहिँ कुहियो नि हामीले, एकदम भएको छ यो खोर्सानी चाहिँ। अब यत्तिकै सुक्यो भनेदेखि चाहिँ होला, नभए भने चाहिँ बिउ राखेको खोर्सानी यसरी कुहियो नि। फेरि अस्ति टिपेको यो चाहिँ पछाडि टिपेको, यसलाई पनि सुकाउनु पर्छ। फेरि सुकाउनु बिर्स्यो भने यो पनि सबै कुहिएर जान्छ फेरि। यस्तो भयो अन्त कुहिएरै यसको अब बिउ चाहिँ सुकाएर हुन्छ कि भनेको। 12:30 भइसक्यो लगभग दिउँसोको। र गाईलाई अब चाहिँ दाना खासमा चाहिँ 12 बजी दिन्थ्यो हाम्रो, अब ढिलो भइगयो, 12:30 जस्तो दाना राखिदिन्छु। यो चाहिँ ठुलो गाई। यो टमाटरलाई चाहिँ तल लग्यो रोपिदिनु पर्ने छ हौ। एकछिन लामो खालको टमाटर फल्छ कि कतै। टमाटर रोप्यो अर्को पनि रोप्नु छैन नि। यो चाहिँ लामो खालको टमाटर हुन्छ कि हुँदैन रोपिदिएको होला।
कुन त बाक्लो भयो।
पिल्सिरहेको छ, होस् बाक्लै लगाइदियो।
यो चाहिँ सागको बिउ सर्नु।
सागको बिउ हाल्नु
खोइ कति छ बिउ चाहिँ?
यो अस्तिकै साग हो नि है, यतापट्टिको सेतो नलाग्ने दाग दाग लाग्ने रहेछ, दाग नलाग्ने हो यो।
ए हो, अलिक चलाइदिइराख्नुहोस्।
बेसी बाख्रो पनि लगाउनु हुँदैन। गरम घाम लाग्दा पनि गरम हुन्छ। ल हामीले चाहिँ यहाँनिर सागको दल राखिरहेको है, किनभने अब फेरि आलुबारीमा रोप्नु चाहिँ ठिकै हुन्छ नि त। आलुबारी अनि फाल्टो बारीमा पनि रोपिदिनुपर्छ। त्यो रोपेको चाहिँ के हुन्छ भने त्यसको चाहिँ डुकु पनि दामी हुन्छ, साग पनि बिक्छ। रोपिदिइराखेको छौँ, छरिदिइराखेको छौँ है।
फर्सी फलिरहेको, फर्सी फलिरहेको
कहाँनिर?
त्यहाँभित्र होला।
ए हो त रहेछ नि, फर्सीको अहिले फल्छ क्या के हुन्छ, अहिले फल्दो रहेछ।
नछोड्नु नि, उनीहरूले खान्छ नि त।
दुइटा उपरको डिङ्गो रोपिदिउँ है,
यो र यो गर्नु नि,
उपरको रोपिदिउँ न, यता पछि यता के रोप्नुहुन्छ नि।
उता नै हुन्छ नि, के रोप्नु अब।
यहाँनिर अस्ति हामीले पाल्की छरेको उम्रेर चाहिँ खाने बेला भयो चाहिँ यस्तो भयो चाहिँ उम्रेर चाहिँ।
चराले खोतालेको हेर्नु त लु, ए यतापट्टि पनि चराले अहिले खोतालेछ, पुरा खोताल्छ।
यहाँ छरिदिइराखौँ न, फेरि पनि छर्न आएको पाल्की चाहिँ। अस्ति यसकै बिउ अलिकति रहिरहेको छ यही,
औ मैले भनेको यो हो।
र अस्तिको पाल्की चाहिँ के अरे पलाएर पनि फलेर पनि खाइसक्यौँ, फेरि छर्दैछु। अब हेरौँ यो चाहिँ, यो पनि त्यही त होला, अलिक ल्याएर छरिदिउँ ल।
यो गरामा पाल्की छर्नुपर्छ हौ ल्याएर, शनिबार ल्याउन आयो टाइम पाएन ल।
के दिन्छ अरे सल्लाह पाल्ने
चल्ला पालौँ भनेको हौ, जुठो भात टिप्ने भएन। साग चाहिँ टिप्यो, दिपिका आएन भने फेरि कति हो त,
सोध्नुपर्छ नि,
आउँछ होला हौ, स्कुटी लिएर हुर्र आइज भन्नुहोस्।
आएन भने खानुपर्छ नि घरमा। ल
आउँछ हौ, घिउ पनि छ नि त।
बेलुका खाँदा भइगयो। घाम लागिहाल्छ बेलुकासम्म है, बेलुकैसम्म घाम लागिहाल्छ।
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक, पानीले चुटेर अर्ग्यानिकको बिहालत। अब कहिले टिप्नुपर्छ हाम्रो साग? आइतबार कि सोमबार?
कहिले हुन्छ? भेनाले माग्नुहुँदै थियो,
भएकै छैन है, भएकै छैन।
भेनालाई पनि दिनुपर्छ अलिक है, 8-10 ए दिउँ ल योपालि 8-10 बिटा।
आइया मऱ्यो
के भयो त्यो बिउ हुन्छ हेर त, त्यो मैले भनेको हुन्छ है, राम्रै छ नि त्यो है।
हुन्छ हौ, एकदम फन्टास्टिक छ नि छन त। तर यहाँ उठै आएर टिपेको भने चाहिँ फेरि गयो नि, मै पनि बेहोसी भएर आएर टिप्यो भने चाहिँ कम्ता मिठो छैन हौ यो है।
फ्यान्टास्टिक।
मेन चाहिँ के पो हाम्रो युट्युब फ्यामिलीहरू आउनुहुन्छ भन्नुहुँदै थियो, खै आउँदा ए साग सकिन आँट्यो,
सकिन आँट्यो भने सकिसक्यो नि,
सकिसकी गयो साग चाहिँ। अलिक ठुलो ठुलोहरू चाहिँ टिप्दिइहाल्छ, यस्तोहरू चाहिँ क्या, त्यो त नहालिदिउँ,
पुग्छ होला बिटा, पुग्दैन? ल पुग्छ
पुग्छ होला, पुग्छ नि।
हेर त, पुग्छ पुग्छ।
ए अत्याबाट यतै टिप्यो
यता निक्ल्यो नि, काँटा कहाँ छ?
तल।
ए यो साग चाहिँ हामीले घरमा खानुको लागि होइन, यो चाहिँ मागेको छ र टिपिदिएको एक बिटा चाहिँ यहाँ पनि टिप्ने बेला हुन आँटेछ साग चाहिँ।
औ लौका हेर्नु न। ए कुहिँदैछ क्या, एउटा दुईवटा, दुईवटा त खानेलाई हुन आँटेछ।
लौका फल्दैछ नि।
चारवटा फलेको ऊ रहेछ हौ।
यहाँ माथि पनि फल्दैछ है, छैन रहेछ अहिले। यहाँ चाहिँ चारवटा चाहिँ
चारवटा यहाँ भइसकेछ, ऊ माथि दुईवटा छ हौ। 5 6 7।
धुम्म चाहिँ लाग्दैछ हल्का बेलुकाखेरि। यो सयपत्री फुल हिजो पनि मैले उता बाँधिदिएको थिएँ, फेरि ढलेछ यो। अब चाहिँ तिहार आउनु आँट्यो, सयपत्री फुलहरू पनि फुल्नुको लागि रेडी हुँदैछ है। के हो? ए यो खोर्सानी उठाइदिनु पर्थ्यो,
यसको चाहिँ मेरो अलैँची सुकेर छ।
खोर्सानी उठाइदिनु पर्थ्यो। अब यो उयो हुन्छ, सुक्यो होला होइन, हुन्छ।
यो त पुग्यो हौ।
यसलाई सुकाउनुपर्छ है, सुकाएर यसको उयो फ्याँकिदिनु भइहाल्छ नि।
ए तपाईँले देखिहाल्नु भयो?
होइन, अब म त्यो काट्यो होला भनेर हेरेँ, अन्त त्यहाँ देखिहालेँ।
ए खानेकुरा त छिटै देख्छ नि।
मैले
तपाईँले पनि देख्नुभयो?
उयो देखेँ, डायमन्ड।
ए दालमुट देख्यौ? अरूले के देख्यो?
मैले सुनपापडी।
ऊ कसैले सुनपापडी देख्यो अरे, कसैले माजा देख्यो अरे।
मैले माजा देखेँ।
दसैँको उब्रेको पाप्रेको,
मैले माजा पनि देखेँ, सुनपापडी पनि देखेँ। मैले फर्स्टमै माजा देखेको।
दसैँको उब्रेको पाप्रेको।
मैले त दालमुट पनि देखेँ। मैले त फर्स्टमै माजा देखेको।